लुगा सुगा बोकेर तपाईँ जिम भनेर कहाँ जानुहुन्छ?
पहिलो
पहिला त
पहिलो, दोस्रो, तेस्रो। किन यहाँ पनि पुछ, यहाँ त कस्तो फोहोर भएछ। फेरि चिसोले चाहिँ नपुस्ने, फेरि त्यहीँ अड्केला फेरि। भयो छोडिदियो, म आफै पुस्छु। यहाँ यहाँ मतलब तँलाई सम्झाएको, चिसो कपडाले नछो भनेको को नछो भने त यार।
काम गरिदिनु पर्ने छ।
बाई बाई बेला, बाई बेला, बाई बेला, बाई बेला, बाई।
ल ल बाई, जानु बाई।
बाइसेप गरेर आउनु शान्ति भन्ने होला है।
अँ
भन्नुहोस्, बालै भएन। बाइसेप गरेर आउँछ।
ल ल जानु, धेरै नाटक गरेर नबस्नु। गमलामा के प्लान्टहरू राखिदिनु रे, मेरो त्यही काम बाँकी छ। अब जान्छु घुम्न। अब यस्तो ड्रेसअप गरेर टिकटक बनाएर मोमो खाएर आउँछु।
बाई। दिउँसोको 2 बजे जिम जाँदैछु म। जिम अगाडि नै छ, फ्रेस भएर भर्खर जाँदैछु। बिहान उठ्नै सकिँदैन, गाह्रो, त्यही भएर दिउँसो खानासाना खाइभरि रेस्ट गरेर बल्ल जाँदैछु। खास आज चाहिँ मन्डे हो। मन्डे चाहिँ म बाइसेप गर्नु छु। अलि रुटिनहरू चेन्ज गर्दैछु कि मैले चाहिँ। अनि पहिला जे गरिरहेको छु त्यसको ठ्याक्क अपोजिट। एक्चुली मसल्सलाई इरिटेट पनि गर्नु पऱ्यो भनेर कन्फ्युज गरिदिउँ न। बाइसेप गर्दाखेरि पहिला हामी बारबेल कर्ल गर्थ्यौँ होइन, त्यसको ठ्याक्क अपोजिट अब उल्टोबाट सुरु गर्छु म भन्ने कुरा हो। सकभर देखाउँछु म, भर्खर उठेर आएको। सुरु गरौँ है त।
Hello guys, welcome back to another new vlog. So आज चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेको छ घरमा। अनि यसो तपाईँहरूलाई चाहिँ वृक्षारोपण गरेको देखाउँ भनेर यहाँ चाहिँ बहिनीले रोप्दै हुनुहुन्छ। अनि दुईवटा प्लान्ट चाहिँ भित्र लगेर राखिदिने भनेर यहाँ वृक्षारोपण भइरहेको छ। हामी भित्रको इनर प्लान्टहरू रोप्दैछौँ हामी। यो एउटा चाहिँ रोपिसकेको छ, यो चाहिँ उता माथि राखिदिन्छु म। के प्लान्ट भन्छ मलाई थाहा छैन, प्लान्टको बारेमा खासै आइडिया छैन। सो बहिनीलाई थाहा छैन नामहरू पनि। स्नेक प्लान्ट चाहिँ थाहा छ, अरू चाहिँ खासै थाहा छैन मलाई। यो चाहिँ रेडी भइसक्यो भएर यहाँनिर राखिदिन्छु अहिले। यसो पानी हालेर अनि अलिकति यसको प्लेट यहाँनिर राखिदिएँ मैले इनर प्लान्ट। के भन्यो के तिमीलाई के चाहियो भन त, के चाहियो, के चाहियो? बेलाभित्र छ, के चाहियो?
के चाहियो यसलाई फेरि उसले फिलअप गर्ने? के गरेको? छ्या, हाच्छिउँ गरेको? हाच्छिउँ गरेको तिमीले? हाच्छिउँ गरेको? एन्जलले हाच्छिउँ गरेको? अय्या अय्या दुखायो, कस्तो तानेको। अय्या दुख्दैन मलाई? मलाई दुख्छ कि दुख्दैन? भयो भयो भयो, अहिले बोलाउँछ होइन यहाँनिर, बोलाएन। उल्लु रहेछ, उल्लु
उल्लु
उल्लु। ल ल ल ल,
माटो खाने हो
के प्लान्ट भन्छ यसलाई?
त्यसलाई इन्डोर प्लान्ट भन्छ।
प्लान्टको नाम के?
तपाईँले अस्ति के भनेर ल्याउनु भयो प्लान्ट?
खै बिर्सेँ मैले त, बिर्सेँ।
मलाई थाहा भएन यो के प्लान्ट हो।
मरिसकेको थियो, मरिसकेको थियो यो।
यो
यसले चाहिँ अक्सिजन दिन्छ भने जस्तो लाग्थ्यो खै।
इन्डोर प्लान्ट भएर चाहिँ यसले अक्सिजन प्युरिफाई गर्छ। इन्डोर प्लान्ट चाहिँ त्यो राख्नुपर्छ।
आज हामीले वृक्षारोपण कार्यक्रम भइरहेछ यहाँनिर। अक्सिजन एकदम कम भयो भनेर यो घरमा जताततै हामीले वृक्षारोपण गर्नु लागेको छ।
यसलाई चाहिँ यो इन्डोर प्लान्ट भएर चाहिँ धेरै पानी हाल्नु हुँदैन। यसको माटो अलिक धेरै ड्राई भइसकेपछि मात्रै हाल्नुपर्छ। यो हामीले यसमा स्टिक भयो भने औँला पनि यसरी छिराइहेर्नुपर्छ कि माटो माथिबाट फुस्रो देखे पनि भित्रबाट ड्राई वेट भइरहेको हुन्छ नि त।
माटो सेतो भएपछि
अनि यस्तो हेरेर लट्ठीहरू यस्तो छिराएर हेर्ने, ड्राई भएको छ भने मात्रै हाल्ने, नत्र पर्दैन। यसमा चाहिँ माटो र कोकोपिट मिक्स, त्यसले चाहिँ माटो टाइट हुँदैन।
यो चाहिँ भित्र दाइको ठाउँ राख्ने होइन? अबे ठ्याक्कै दाइ जस्तो रहेछ नि त। ऊ पनि रातभरि टिभी हेर्छ अरे, दिनभरि सुत्छ अरे। यो पनि उल्लु, यो त कुन्द्री, कुन्द्री जस्तै छ, कुन्द्री। तिमी कुन्द्री हो? मसँग त मिल्दैन अनुहार, मिल्दैन। मरिसकेको थियो कि यो प्लान्ट। खासमा यो प्लान्ट मरिसकेको थियो।
यसमा चाहिँ सादा पानी भन्दा पनि त्यो चामल पखालेको चाउलानी is best.
चौलानी। पुष्पास कार्यक्रम भइरहेछ, पुष्पास। यसरी हामीले आज अब घरमा अक्सिजन ल्याउँदैछौँ।
नमस्ते। बाटो है पहिला सुरु नमस्ते नमस्ते गर, नमस्ते गर। ल हाइफाई हाइफाई, ल यहाँ हाइफाई हाइफाई गर, हाइफाई गुड। अर्को अर्को गुड गर्ल। ल कहाँ जाने त्यो लिएर अब?
ए एकैछिनमा खाइदिन्छ उसले त्यो।
खाऊ त्यो सक्काउन।
यो चाहिँ के प्लान्ट, यसको नाम?
यो स्पाइडर प्लान्ट,
यसले चाहिँ के काम गर्छ?
यो पनि एयर प्युरिफाई नै हो यसको नाम। यसको यो पनि इन्डोर प्लान्ट नै हो। यो अहिले भर्खर जराएर सारेको, यसमा पनि अर्को नयाँ आउँछ प्लान्टहरू, अनि त्यसको जराइ चाहिँ यो पनि फेरि र अर्कोमा रोप्ने। अनि त्यसको यहाँ टुप्पो टुप्पोबाट आउँछ अर्को प्लान्ट चाहिँ यहाँबाट फ्लावर जस्तो।
हाम्रो कपालबाट हाँगा आए जस्तो।
यस। अनि ऊ त्यो अर्को चाहिँ स्नेक प्लान्ट।
ल यसमा चाहिँ के गर्ने अब? यो त ड्राई भइसकेको छ त।
यसमा मैले पानी हालिसकेँ, यसमा मैले कलर मात्रै लगाएको, यसलाई केही गर्नु पर्दैन।
त्यो कति छेउमा गएछ त प्लान्ट?
यसको बच्चाहरू हो यो खासमा एउटा मात्रै थियो होइन।
होइन, यता छेउमा गएछ होइन के?
यसको बच्चाहरू चाहिँ यहाँ भित्रभित्रबाट पलायो कि।
ए ए
अनि यो चाहिँ यो कलर गरेको आज
तपाईँको सप पनि छ इन्डोर प्लान्टको?
खोल्ने सोचमा छु।
यति धेरै नलेज र यति धेरै इच्छुक भएको कारणले दिनभरि आज तपाईँले प्लान्ट मात्रै रोपेर बस्नुभयो होला, यस गमलामा कलर लगाएर।
अनि डाइरेक्ट पानी नहाल्ने, यसमा अलिकति स्प्रे बोतलबाट मात्रै स्प्रे मात्रै गऱ्यो भने पुग्छ। यिनीहरू चाहिँ पोलिथिनहरूमा
यो स्नेक प्लान्ट भनेको चाहिँ मतलब के घरमा स्नेक आउँदैन कि के?
आउँदैन।
कि स्नेक जस्तो आकारको भएर स्नेक भएको के हो यसको खासमा? स्नेक प्लान्ट के?
यो इन्डोर प्लान्ट चाहिँ सबै एयर प्युरिफाई मात्रै गर्ने हो। अनि सो फुल फुली भन्दा पनि यसले राम्रो देखिन्छ। त्यो फुल फुलिसके त ओइलाइन झरिहाल्छ होइन। यो भयो भने चाहिँ 24/7।
यो र यो चाहिँ,
यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन मलाई।
यो र यो चाहिँ भित्र लगेर राख्ने,
यो चाहिँ भित्र राख्नु, यो चाहिँ यहाँ टेबलमा राख्नु, राम्रो
भित्र लगेर कुन्द्रीलाई अक्सिजन दिनु पर्यो। यसो पानी भइसक्यो।
मैले हालिदिइसकेँ। अब यस्तो स्प्रे बोतलले स्वास स्वास मात्र गर्ने।
यस्तो माथि प्लान्टमा मात्रै कि यहाँ?
त्यो त्यो चाहिँ सेनिटाइजर हो फेरि।
ए अर्को बोतल थियो नि,
पात पातमा पात पातमा राख्ने हो।
सुकेछ यो, सुकेछ।
सेनिटाइजर हो यो। त्यहाँभित्र छ अर्को, त्यसमा राख्दै अनि
अर्को एउटा व्हाइट गमला पनि छ, त्यसमा पनि प्लान्ट हाल्नु पर्यो।
अब कोकोपिट लिएर आउने अनि अर्को माटोसँग मिक्स गरेर राख्ने। माटो मात्रै राख्यो भने टाइट हुन्छ, कोकोपिट राख्यो भने
माथि पनि कति माथिसम्म गइसकेको थियो मनी प्लान्ट, तपाईँले झिकेर बाहिर राखिदिनु भएको।
अर्को त्यसको जरा आइसकेपछि अर्कोमा राख्ने।
अब त्यो सर्छ बिस्तारै।
यो माटो टाइट भएको छ कि त्यही भएर यो सबै मर्न लागेको छ नि त। अब भोलि यसको भोलि छ काम चाहिँ, यसलाई सबै निकालेर फेरि माटोलाई सफ्ट गराएर यो काटेर बस्छ।
माछा पाल्नुहुन्न भन्छ नि घरमा।
घरमा पाल्नुहुन्छ, कोठामा चाहिँ राख्नु हुँदैन। वास्तुशास्त्र अनुसार चाहिँ कोठामा राख्नु हुँदैन, हलमा राख्यो भने चाहिँ राम्रो। माछा हेरिराख्यो भने चाहिँ हाम्रो मुटुको प्रब्लम हुँदैन र यिनीहरूले मुटुलाई एकदम शान्त रिल्याक्स गराउँछ।
तर हेरिरहँदा कस्तो पिस फिल हुन्छ है। खाना चाहिँ त्यसो गऱ्यो भने त खाना दियो भन्छ। ल यो कुन्द्रीलाई लगाइदिन्छु भित्र।
यिनीहरूलाई बानी परेपछि हाम्रो घरमा त कुरै हुँदैन।
पहिला पहिला उल्लु लगाइदिनु पऱ्यो, उल्लु। ओ वाउ, म यहाँ बसेको बस्दै तपाईँ गएर पनि आइसक्नुभयो। मैले चटपटे बनाएर दिनुभएको छ घरमा। You want चटपटे? उयो तपाईँलाई अन्डा नै उसिनिदिएछ त्यहाँ।
कति बजी जाने? कति बजी जाने?
अब जाने, अब जाने, अब।
भयो भयो।
Let me tell you one thing guys, होइन मान्छेहरू जिम गएर आएपछि फ्रेस हुन्छ र म इरिटेट हुनुहुन्छ किन हो थाहा छैन होइन मिस्टर कुन्द्री? मान्छेहरू जिम गएर आएपछि त फ्रेस हुन्छ नि त होइन, तपाईँ चाहिँ किन इरिटेट हुनुहुन्छ भन्नु त? कति न मैले कर गरेर जिम गर्नु पठाए जस्तो। हँ होइन, यो मैले सोधेको होइन, यो ऐना हेर्ने मानिस तपाईँको पहिलादेखिकै हो अरे कि, पहिलादेखिकै हो अरे कपाल मिलाउने ऐना हेर्ने हो कि नै?
गर्मी भएर हो हजुर हो।
उहाँले यसरी जिमबाट आएर डाइट खानुहुन्छ। खै अन्डा त गायब भयो त, एकैछिनमा एउटा राखिदिनु पर्दैन? कति लोभी हो कि खै। ल ए
यस्तो बसेर खाएको।
त्यो उबाल्नु त छेउको त्यो बत्ती घरमा कसरी बस्छ त? घरमा पुरै मिलाइ मिलाइ उपर खुट्टी लगाएर यसरी बस्छ हो? खानु खानु
आइज ल यहाँ माथि माथि ल
माथि नदिनु न, पाउनु पाउनु। अबे त्यहीँबाट चौचौमा पर्छ, उता लानु। आमा त्यो सबै नदिनु, ग्यास्ट्रिक हुन्छ उसलाई। त्यो चौचौ उठाउनु न, उस
के दिने कि नदिने भन्न, के दे भन्छ घरि नदे भन्छ। ल जाऊ तल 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 तल।
दिने हो कि त्यो चौचौमा त्यसको कान पर्न लागिसक्यो कस्तो होला।
एउटा कुरा हो, ए एउटा लास्ट।
चौचौ त खानु न। अब त्यसले त्यो धेरै खायो भने ग्यास्ट्रिक भइहाल्छ नि, मान्छेलाई हुन्छ अनि कुकुरलाई हुँदैन।
यहाँ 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 सक्यो
तल प्लेटमै खा भनेर त्यहाँ हेर नि फेरि।
सक्यो।
ए हुन्न बेला, यो तिम्रो भाँडामा खाने लाऊ। हुन्न नि त त्यो चाटोलाई। हजुर भयो। ल तपाईँलाई यो अक्सिजन कम भएर राखिदिन्छु ल। बिहान बिहान अनुहार हेर्नु ल है।
के हो
होइन यसको ऐना हेर्नुपर्छ नि त, बिहान बिहान यो हेर्नु भने क्या
ए तँलाई सम्झेर
होइन, तपाईँको अनुहार हेर्नुपर्छ नि।
गफ गर्ने कुरा गर्ने मन छैन क्या मलाई, बाज्नै मन छैन क्या। अर्को कहाँ गयो खै, अर्को लिएर आउँछु म। के के स्नेक प्लान्ट पनि राख्दा के हो यो स्नेक प्लान्ट यहाँ राखिदिन्छु। नकराउनु है, अर्को जानु
किन जानु पर्यो?
नकराउनु है, बिस्तारै बोल्नु है, बिस्तारै।
अच्छा राख।
कसले हान्थ्यो क्या हो
सम्झिने
सम्झिने, हानेकै छैन मन तपाईँलाई।
होस् पुरारो बोल।
मेरो यो don't touch.
बाल्दिउँ नि यो के भयो र? अलिअलि त बालेछ।
हुँदैन, सबै ऊ हुन्छ, पग्लिन्छ। खै बाल्नु कहाँ फोटो गर्नु फोटो गर्छ।
फोटो अगाडि बाल्यो भने त्यहाँ बाल्ने भयो भनेको त यार, कस्तो
यो चाहिँ कहाँ राख्नु?
तल राख्नु त्यो चाहिँ।
यहाँ राख्नु, राम्रो छ। यहाँ पनि प्लान्ट राखेको।
यहाँ राख क्या
तेरिका, तपाईँ त लास्टै के। ए
त्यो स्टेपलर किन यहाँ?
यहाँ त्यो तन्ना अरू बेडसिटको बिजनेसको लागि हो त्यो। Wow, so good. Everyone says that होइन, सबिनको रुम आउनु भएर कस्तो राम्रो बनाइदिएको अरे। पहिला त रातो हेर्दा हेर्दा रिङ्गटा लाग्नु लाग्थ्यो त्यस्तो भन्नुभएको थियो। मेरो एउटा टिकटकमा हो कि के हो, टिकटक बनाउँदाखेरि कस्तो राम्रो देखेको थियो भने स्नेक प्लान्ट बुझ्नुभयो। यो चाहिँ ऐना हो नि त, बिहान बिहान हेर्ने हो उल्लु है, उल्लु उल्लु के गर्नुभयो कपाल देवानन्द जस्तो गर्नुभयो।
नाच्छ।
ल अब म जान्छु, कश्यप हेर्नु जान्छु। अब जा भन्ने होला नि, मलाई थाहा छ तपाईँको ट्रिक, यस्तो गर्ने जा त भन्ने के
जा
जान्नु तपाईँले भने जान्नु, तपाईँ भने आउने हो। मेरो आफ्नो मर्जीको मालिक हो म।
के भयो फेरि? के भयो भन्नै हुन्न फेरि यसलाई।
बेला कुमारी बेला तपाईँको टाउकै काट्यो त।
होइन
Baby, guess what? Guess what? What भन्नु न, म 2 केजी घटेछु।
What? खुसी सुनेर खुसी लाग्यो।
वाउ, because म अझ बेलुका दाल खान्छु, साग खान्छु, दाल खान्छु, साग खान्छु होइन, अनि चिया सिड खान्छु बिहान।
मैले ल्याइदिएको च्यासेट बाँकी छ,
कागज यो त तपाईँको होला नि, मलाई घरमा छ।
यो एकै लगेर एक तपाईँको छ।
आधी लग्यो मैले, सुन्नु न। अनि त्यसपछि अनि सुन्नु न, अनि त्यसपछि ऊ खाएँ, चिया सिड खाएपछि अनि हट लेमन खान्छु, हट लेमन खान्छु।
मेरो कालो क्याप कहाँ छ? ओइ नचल्न यो। मेरो कालो क्याप कहाँ छ?
उता गइरहेको थिएँ चाबेलतिर, चाबेलतिर गइरहेको थिएँ। मैले नजा भनेको जान्छु, मलाई एकदम दुःख दियो सबिन श्रेष्ठले भन्दै थियो क्यापले, खालि एउटा मात्र लगाएको लगाइ गरेर।
खोइ त कालो क्याप?
मलाई के थाहा त, अचम्म छ भने कतिले मैले राखिदिएँ जस्तो। मैले एउटा भित्ता पनि यस्तो राम्रो देखेछ।
यता बेला, यता होइन होइन बेला
बेलालाई भोक लागेको छ, बेलालाई भोक लाग्यो हो। बेला खाना खै अघि नै त अन्डा दिए जस्तो लाग्थ्यो मलाई।
खाँदैछ। अन्डा त मैले दिएको
इजी इजी एग खाएको तिमीले, आज माम खाएको छैन, अब माम बेलुका खाने, because हिजो भ्याक्सिन लगाएको 1 इयरको, अनि त्यसपछि जुकाको औषधि खाएको, त्यही भएर
हो। हिजो ओकेलिसके, मतलब ऊ भइसक्यो, भोमिट गरिसक्यो।
मासु र भात खानु हुँदैन, त्यही भएर दही र भात, फर्सी र भात, दाल र भात मात्रै खाने। आज उसले मासु खोजिरहेको छ के, मासु त हुँदैन नि त खानलाई। जुकाको औषधि खाएपछि मासु खानु हुँदैन नि त। ओके, म जान्छु ल अब।
Bye
तपाईँले के खा पनि भन्नु भएन।
bye, good night. Bye. मेरो कालो क्याप कहाँ छ भने?
ह्यात्तेरिका। सो गाइज, म चाहिँ बिहानै आएको थिएँ because बहिनीसँग एकछिन साथी पनि गइदिन्थ्यो बाहिर। अनि त्यसपछि उहाँ जिम जानुभयो, म एकछिन वेट गरेँ। त्यसपछि 4 बजी पछाडि जानु थियो, अनि हामी गएर आयौँ। अनि त्यसपछि प्लान्टहरू यताउता गर्नु थियो, यहाँ गमलामा हाल्नु थियो, बिटो राख्नु थियो, सो त्यो पनि काम भयो। अब चाहिँ म आफ्नो वासस्थानतर्फ लाग्दैछु। बेला आइरहेको म गएँ ल।
Bye bye bye
See you tomorrow. Bye bye.
bye.
Bye guys. हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
ए यो भन्नै पर्छ हरेक भिडियोमा खै।
सेयर गरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा हामीले and गर्न बिर्स नगर न एन्ड।
So do like share and मेरो पनि पालो
ए को हो क्या तपाईँ? न कहिले ओपनिङ गर्नुहुन्छ न कहिले एन्ड गर्नुहुन्छ, म आफै गर्छु।
तेह्र के भन्छ को भनेर
Who are you? को हो तपाईँ?
मलाई देखा तेरा बाउको ज्वाइँ हुनेवाला
आमा, मेरो बाउले हेऱ्यो भने के हुन्छ यो? मेरो बाबाले हेर्छु भने के भन्छ? यस्तो राख्ने तपाईँ, यस्तो राम्रो, यस्तो के भन्ने,
दर्शन दर्शन
यस्तो भन्नुहुन्छ भन्नु त, कस्तो बोली त्यस्तो बोल्नुहुन्छ,
दर्शन हजुरको पिताश्रीको
त्यही भएर त गाली खाने काम गर्नुहुन्छ तपाईँ।
ए गाली खाओस् हजुरको पिता ए बेला म आफै उफ्रेको नि म पनि भन्छु नि खै, म पनि भन्छु नि खै।
सो बाई बाई, यस्तै हो ब्लग।
So guys do like share and comment and subscribe गरिदिनु होला भन्न चाहन्छु। कपाल यस्तै हो, भर्खर जिमबाट मेरो पालै सक्यो
त्यो अल्छी लाग्नु पऱ्यो बोलेपछि बोल्यो, अहिले राम्रोसँग बोल्नु न, जोस जाँगर सहित बोल्नु न उहाँले।
है त्यहाँ। अनि ल ल ल भर्खर जिमबाट आएको होइन, आज बाइसेप गरेर आएको, मलाई एकदम रमाइलो भइरहेछ।
बेला हेर्नु नि त, बेलाले हेर्दैछ।
सो त्यस्तै हो,
मलाई चाहिँ एकदम रमाइलो भइरहेको छैन because अब उहाँ धेरै बिजी हुनुहुन्छ है, अब कहीँ लानु पनि हुन्न।
ल बाई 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 बाई।
अब उसको त राम्रो कुरा सकेपछि त फेरि सकिहाल्यो नि, फेरि नबजाउनु त्यो। अब अहिले बाहिर जाने भए त्यस्तै भयो, म एक्लै जान्छु अब कतै घुम्नलाई यसो, किनभने अब अहिले पानी परेको बेलामा हिँड्न पनि अलिक गाह्रो छ, डर लाग्छ हिँड्नुलाई, कता कता बाटो बिग्रेको हुन्छ, बाटो बिगारेको हुन्छ, पहिरो गएको हुन्छ है, हिँड्नलाई त्यति सजिलो छैन। सो साथीले कतै झर्ना जाऊँ न भन्दै थियो, जानु पर्ला अर्को विकतिर, साथी र म मात्रै। Okay bye.